साथीहरू नमस्ते। आज हामी विराट राजाको दरबार जाँदैछौँ। 5000 वर्ष अगाडि पाण्डवहरू अज्ञातवास बस्दाखेरि एक वर्ष बिताएको भनेर विश्वास गरिएको, जनविश्वास गरिएको यो विराट राजाको दरबार विराटनगर मोरङ 18मा पर्दछ। र अहिले तपाईँ देख्न सक्नुहुन्छ यो सुन्दर दृश्य आइसिपी जाने बाटोमा तपाईँ देख्न सक्नुहुन्छ विराटनगरबाट पश्चिम जोगबनी जाने बाटो र यो आइसिपी जाने बाटो रिसेन्टली बनेको अत्यन्तै सुन्दर। र आज विराटनगरमा अत्यन्तै सुन्दर दृश्य छ। माथि आकाशमा निलो आकाश र बादल लागेको अत्यन्तै सुन्दर दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यहाँ मकै खेती भर्खरै सकिएको छ, सो मकैको दानाहरू यहाँ सुकाइएको पनि छ। यो आइसिपी जाने बाटो हो, तपाईँ देख्दै हुनुहुन्छ। र आज हामी विराट राजाको दरबार जाँदैछौँ। पुरातात्विक हिसाबले, ऐतिहासिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण दरबार, तर त्यति राज्यबाट त्यति महत्त्व नपाएको र त्यसको पुरातात्विक उत्खनन गर्न नसकिएको ठाउँमध्येको एक हो। तपाईँहरूलाई त्यही दृश्य देखाउनको लागि आज हामी त्यहाँ जाँदैछौँ। र तपाईँ अहिले आइसिपी रोडमा हुनुहुन्छ, विराटनगर जोगबनी जाने बाटो, त्यसपछि अलिकति पूर्व लागेर त्यसपछि सिधै लगभग 3.5 किलोमिटर आइसिपी रोडमा छौँ अहिले हामी। र आइसिपी रोड हुँदै हामी विराटनगर मोरङ 18मा रहेको विराट राजाको दरबार को साइट भिजिट गर्नेछौँ। त्यहाँ गएर अहिलेको अवस्था, उत्खननका प्रयासहरू लगायतका विषयवस्तु तपाईँ देख्न सक्नुहुन्छ। अत्यन्तै सुन्दर आकाश, निलो आकाश छ। नर्मली विराटनगरमा उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसाय धेरै भएको हुनाले चाहिँ आकाश त्यति सुन्दर देख्न पाइँदैन। आइसिपी हामी प्रवेश गरिसकेका छौँ। आइसिपीको बोर्ड तपाईँले रिसेन्टली देख्नुभयो। यो विराट राजाको दरबार जानको लागि विराटनगरबाट जोगबनी जाने बाटो लगभग 2 किलोमिटर आइसकेपछि थोरै अलिकति पूर्व गएर त्यहाँबाट फेरि 3.5 किलोमिटर आइसिपी रोड, अनि आइसिपी रोडबाट त्यहाँबाट चाहिँ भेडरिया भन्ने म ठ्याक्कै स्योर भएन, जे होस् त्यो गाउँको उसमा बिचमा पर्छ। सो अहिले हामी त्यहाँ आइसिपी रोडबाट पनि भित्र गरिसकेका छौँ। आइसिपी भनेको नेपाल गभर्मेन्ट र भारत सरकारले यो जोगबनीमा जोइन्टली यो नेपाल र भारत मिलेर बनाएको रोड, यो चाहिँ नि करिडोर हो कस्टमको। र हामी यो गाउँ आइसकेका छौँ र तपाईँले अगाडि देखेको यो दरबार एरिया नै हो। यो जुन पोखरी छ यो अत्यन्तै पुरानो पोखरी, अहिले चाहिँ नि प्रवर्धन सम्वर्धन गरेर अलिकति राम्रो बनाइएको छ। बायाँ साइडमा जुन पोखरी देख्न सकिन्छ, जुन दायाँ साइडमा तपाईँ देख्दै हुनुहुन्छ त्यो चाहिँ विराट राजाको दरबार। यो चाहिँ पोखरी, त्यो पोखरी अहिलेलाई पुनरुत्थान गरेर अलिकति अहिलेको आधुनिक स्तरमा ल्याइएको छ। तर यो तपाईँले देख्दै हुनुहुन्छ यहाँ अहिले विराट राजाको दरबार एरिया अहिले भर्खरै पुनरुत्खनन गरेर निकालिएका इँटाहरू तपाईँ देख्न सक्नुहुन्छ।
गरेर इँटाहरू निकालेको एरिया। है भैया, विराट राजा का दरबार यही है।
र यो अहिले यो स्थानमा अहिले बालबच्चाहरू क्रिकेट पनि खेल्दै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ।
और तुम लोग धक्का मार रहे हो दरबार।
यो ऐतिहासिक विराट राजाको दरबार, जहाँ पञ्चपाण्डवहरू आफ्नो 14 वर्षे वनवासको बेलामा लगभग एक वर्ष विराट राजाको दरबारमा भेष बदलेर बसेको भनेर चाहिँ नि यो विश्वास गरिन्छ। यो जनविश्वासको कुरा हो। अहिले जुन नेपाल सरकारले 1968मा र अहिले रिसेन्टली जुन यहाँ पुनः उत्खनन गरेर चेक गर्ने काम भएको छ, पुरानो इँटाहरू भेटिएको भन्ने कुरा छ, पुराना मुद्राहरू विराट राजाका पालाका मुद्राहरू भेटिएको भन्ने कुरा छ। सो यो यही हो तपाईँहरू जुन अहिले देख्दै हुनुहुन्छ विराट राजाको दरबार। र अहिले हामी तपाईँ देख्न सक्नुहुन्छ one of the banker, province head of one of the reputed bank of Biratnagar.
के छ भाइ?
र यो पोखरी, यो पनि पुरानो पोखरी हो, तर अहिले आधुनिक रूपमा यसलाई बनाइएको छ।
मैले के खाएँ थाहा छ?
यसैबिच हामी विराट राजाको दरबारको भ्रमण गरी फेरि ब्याक टु विराटनगर फर्कँदैछौँ। र तपाईँहरूले यो छोटो मिठो भिडियो विराट राजा, विराट दरबारको बारेमा केही कुरा जान्न पाउनुभयो होला भन्ने हामी विश्वास गरेका छौँ। यो तपाईँले देखेको आइसिपी नेपाल भारत को जोइन्ट कस्टम पोइन्ट हो, जहाँ अहिले यो नेपाल साइडमा रेलवेको काम भइसकेको छ, सम्पूर्ण इन्फ्रास्ट्रक्चर बनाइसकिएको छ, तर रेल आउन सकेको छैन। मेबी कटहरी साइडमा ल्यान्डिङ गर्ने एरियाहरूमा जग्गाको विवाद, मुआब्जाको विवादले गर्दाखेरि रेल चल्न सकेको छैन। 5-7 वर्ष अगाडिदेखि नै यो रेलवे यार्ड चाहिँ तयार भएर अहिले चाहिँ सम्पन्न भइसकेको छ, तर रेल आइसकेको छैन। It's a very unfortunate thing. यसैबिच हामीले ब्याक टु विराटनगर फर्कँदैछौँ। अत्यन्तै सुन्दर माहौल छ, सुन्दर आकाश र खाली जमिन, सुन्दर मौसम, अत्यन्तै उत्कृष्ट सिजन छ अहिले विराटनगर एरियामा। पानी परेर दिनभरि पानी पर्ने अथवा जे होस् ह्युमिडिटी हाई छ, तर धेरै गर्मी पनि छैन, धेरै जाडो पनि छैन। It's something like best season to live in Biratnagar. तपाईँ देख्न सक्नुहुन्छ रोड अत्यन्तै सुन्दर छ, आकाश खुला आकाश, निलो आकाश। नर्मली विराटनगरमा यो देख्न पाइँदैन। र तपाईँहरूलाई आइसिपी, त्यसपछि विराट राजाको दरबार र यो आइसिपी तथा विराट राजाको दरबार जाने बाटोको सुन्दर दृश्यहरू देखाउँदै हामी विराटनगरमा छौँ। विराटनगरबाट आइसिपी हुँदै विराट राजाको दरबारको गाउँ गएर फर्किँदैछौँ। अत्यन्तै सुन्दर दृश्य तपाईँहरूलाई कैद गरेर देखाउने प्रयास गरेका छौँ। आज बिहिबार गणतन्त्र दिवस, जेठ 15 गते नेपालमा गणतन्त्र घोषणा भएको दिन र अत्यन्तै सुन्दर दृश्य। यसैबिच तपाईँ विराटनगरको अहिले साँझको बेलाको आकाश तपाईँ देख्न सक्नुहुन्छ। सुन्दर दृश्य छ विराटनगर बजारको। I hope you enjoyed the video. Very short video. I just wish to